नमस्कार साथीहरू, सम्पूर्ण साथीहरू लोकसेवा तयारी गर्दै बस्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ है। हाम्रो ई नेपाल क्विज युट्युब च्यानलमा सधैँ बेलुका 8 बजे यो क्विज सुरु हुने गर्दछ र तपाईँ हेर्न सक्नुहुन्छ, जोइन हुन सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई जीके सेट 10 भइसकेको छ, 1 2 3 4 5 6 7 8 9 हेर्नु भएको छैन र आइक्यूको सेट 1 2 3 4 5 हेर्नु भएको छैन भने हेर्नुहोला। आइक्यू क्विजमा तपाईँलाई त्यहाँ क्वेसन सोध्नेछ र तपाईँलाई नआएको क्वेसनलाई देखाएर पनि सोलुसन गरिनेछ, सोलुसन गरिदिएको छ र ट्रिक पनि दिएको छ। हेर्नुहोला, एकपटक प्लेलिस्ट बनाएर राखिदिएको छु है, हेर्नुहोला। ल, क्वेसन यस प्रकार रहेको छ, सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो है? सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो त? ल छिटो छिटो भनिदिनु पर्यो है। सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो? वरुण ग्रह रहेको छ, वरुण है। इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ है। सोलर सिस्टमबाट मैले 51औं नम्बरमा म पुगिसकेको छु र तपाईँहरू 51 नम्बरसम्म हेर्नुहोला, इम्पोर्टेन्ट क्वेसनहरू मात्र छ है, 100वटा बनाएको छु। त्यस्तै गरी हाल पुड्का ग्रहको सूचीमा रहेको यमलाई ग्रहको सूचीमा कति वर्ष राखिएको थियो? ग्रहको सूचीमा चाहिँ कति वर्ष राखिएको थियो? ल त छिटो भनिदिनु पर्यो। ल छिटो गर्नुहोला है। 76 वर्ष सन् 1930 देखि 2006 सम्म है, याद राख्नुहोला, 2030 2006 पुड्का ग्रह यम। त्यस्तै गरी ग्रिक भाषामा सूर्यलाई हेलियस भनिन्छ भने चन्द्रमालाई के भनिन्छ? ल छिटो भन्नुहोला। ग्रिक भाषामा चाहिँ सूर्यलाई हेलियस भनिन्छ, यो पनि एउटा तपाईँलाई थाहा थिएन भने लेखिहाल्नु, टिपिहाल्नु है, हेलियस भने चन्द्रमालाई के भनिन्छ त? ल छिटो भन्नुहोला। ल छिटो छिटो, सिलिन नि है। त्यस्तै गरी अन्तरिक्षका पिण्डहरूको अध्ययन गर्ने निकाय चाहिँ कुन हो? निकाय, अन्तरिक्षका पिण्डहरूको अध्ययन गर्ने निकाय चाहिँ कुन हो? ल छिटो भन्नुहोला, अन्तरिक्षका पिण्डहरूको अध्ययन गर्ने निकाय कुन हो? IAU, international astronomical union. ल छिटो छिटो, अन्तरिक्षका पिण्डहरूको अध्ययन गर्ने निकाय IEAU को स्थापना कहिले भयो? स्थापना चाहिँ कहिले भयो त? ल त छिटो भन्नुहोस् त, अन्तरिक्षका पिण्डहरू अध्ययन गर्ने निकायको स्थापना कहिले भयो? छिटो छिटो भन्नुहोला है, थोरै समयमा राम्रो गर्ने प्रयास गर्नुहोस् है। ल धेरैजना आन्सर दिइसक्नु भएको छ। सन् 1919 फ्रान्सको पेरिसमा। त्यस्तै गरी अन्तरिक्षका पिण्डहरूको अध्ययन गर्ने निकाय IEAU को पहिलो बैठक कहिले बसेको थियो? बैठक चाहिँ पहिलो कहिले बसेको थियो? ल छिटो भन्नुहोस्। अर्को क्वेसन छ, यसको सही आन्सर रहेको छ सन् 1922 इटालीको रोममा चाहिँ बसेको थियो। कुन कुन ग्रहका उपग्रह छैन? कुन कुन ग्रहको चाहिँ उपग्रह छैन है? कुन कुन ग्रह तपाईहरुलाई थाहा नै होला है। ल छिटो भन्नु होला। बुध र शुक्र हो र? ल ठिक छ, त्यसो भए अर्को क्वेसनतर्फ जाउँ। पहिलो शिशु ग्रहको पहिचान कहिले भएको थियो? पहिलो शिशु ग्रह, पहिलो है, पहिलो शिशु ग्रहको पहिचान कहिले भएको थियो? ल छिटो भन्नु पर्यो। सन् 1801 मा, 1801 शिशु पहिलो। लङ हेडेड स्टार केलाई भनिन्छ? हेयर स्टार केलाई भनिन्छ? पुच्छरे तारालाई। त्यस्तै गरी कुनै व्यक्तिको जीवनकालमा दुई पटकसम्म देख्न सकिने एक मात्र पुच्छरे तारा चाहिँ कुन हो त? कुन पुच्छरे तारा चाहिँ हामी जीवनमा दुई पटक हेर्न सक्छौँ? हाम्रो जीवनमा चाहिँ दुई पटक। ल छिटो भन्नु होला। हेली कमेट है, कमेट। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, पृथ्वीको उत्तरी गोलार्धमा मध्य अक्षांशबाट देखिने तारामण्डललाई के भनिन्छ?
ल छिटो भन्नु होला। 61 पृथ्वीको उत्तरी गोलार्धमा मध्य अक्षांशबाट देखिने तारामण्डललाई के भनिन्छ? सप्तर्षि। त्यस्तै गरी पृथ्वीबाट देखिने सूर्यपछिको सबैभन्दा टाढाको चम्किलो तारा कुन हो? साइरस है। सबैभन्दा चम्किलोमा साइरस आउँछ। बाहिर बिर्सनुहुन्छ भने भाइरस याद राख्नु, साइरस त आफै याद हुन्छ, कोरोना भाइरस। डग स्टार केलाई भनिन्छ? डग स्टार केलाई भनिन्छ? डग स्टार केलाई भनिन्छ? साइरसलाई नै भन्छ है डग स्टार। पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा कुन हो त? एउटा मात्रै तारा रहेको छ होला। सबैभन्दा ठुलोमा चाहिँ ल छिटो भन्नुभयो, पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा कुन हो? बेटेलगोस सी। एस्ट्रोइड शब्दको प्रयोग गर्ने पहिलो अन्तरिक्ष वैज्ञानिक को हुन्? एस्ट्रोइड शब्दको प्रयोग गर्ने पहिलो अन्तरिक्ष वैज्ञानिक को हुन् त? ल छिटो छिटो। Sir William Herschel. सबैभन्दा सानो तारा कुन हो? सबैभन्दा सानो है। ठुलोमा त साइरस भइसक्यो, सानोमा त के हुन्छ? ल छिटो भन्नु होला, सबैभन्दा सानो तारा कुन हो त? आरएस। ल त्यस्तै गरी प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भन्छ? प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई चाहिँ के भनिन्छ? ल अलि टाइम लाग्ला है, धेरैजना ल यति टाइममा लेख्नै सक्नुपर्ने रहेछ। प्रकाश वर्ष है। त्यस्तै गरी प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? एक सेकेन्डमा चाहिँ प्रकाशले, लाइटले चाहिँ कति दूरी पार गर्दछ? 3 लाख किलोमिटर, 3 लाख किलोमिटर है। त्यस्तै गरी सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमणमा गर्न लाग्ने समयलाई चाहिँ के भनिन्छ है? समयलाई ल छिटो छिटो भन्नु पर्यो। ब्रह्मण्डल, अन्तरिक्ष वर्ष, अन्तरिक्ष वर्ष है। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ? ल छिटो छिटो कमेन्टमा पनि एन्सर ट्राई गर्दै गर्नुहोस् है। हेर्दै बस्नु भएको छ भने ट्राई गर्नु भन्न बेटर हो है। जति सक्दोसम्म ट्राई गर्नुभयो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई है। योभन्दा पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ र त्यो प्र्याक्टिस गर्न सक्नुहुन्छ है। प्र्याक्टिस गर्नेले जुन जहाँबाट नै गरिहाल्छ। म क्वेसन सोधिरहेको हुन्छु, पछाडि एन्सर पनि दिन्छु, केही समय दिन्छु, त्यति समयमा तपाईँ सोच्नुहोस् ल यो हो, अनि म एन्सर सो गर्छु, मिल्यो, ल खुसी लाग्छ है। त्यसरी चाहिँ एकचोटि गर्नुहोला। मेरो अर्को अर्को भिडियो सेट 1 देखि 10 सम्ममा तपाईँ गर्न सक्नुहुन्छ। यसको सौर्य दिन रहेको छ 24 दिन। त्यस्तै गरी दिन र रात बराबर भएको अवस्थालाई चाहिँ के भन्छ है? दिन र रात बराबर कहिले हुन्छ त्यो भनेको छैन है। दिन र रात बराबर भएको अवस्थालाई चाहिँ के भनिन्छ? सम्पात भनिन्छ है। त्यस्तै गरी गेनिमिड कुन ग्रहको उपग्रह हो? गेनिमिड कुन ग्रहको उपग्रह हो है? गेनिमिड कुन ग्रहको उपग्रह हो? ल छिटो छिटो भन्नु होला है। बृहस्पति रहेको छ, बृहस्पति। त्यस्तै गरी the world book इन्साइक्लोपिडियाका अनुसार पृथ्वीको सतहको क्षेत्रफल कति छ है? The world book इन्साइक्लोपिडियाका अनुसार, इन्साइक्लोपिडिया है अनुसार पृथ्वीको सतहको क्षेत्रफल कति छ?
50 करोड 97 लाख वर्ग किलोमिटर। त्यस्तै गरी the world book इन्साइक्लोपिडियाका अनुसार पृथ्वीको सतह घनत्व कति हो? सरदर घनत्व चाहिँ कति रहेको छ भन्नुहोस् त? 5.5 ग्राम प्रति घमी है। त्यस्तै गरी अर्को रहेको छ, जर्मनका दार्शनिक कन्टले गरेको पृथ्वीको उत्पत्ति सम्बन्धी परिकल्पनालाई के भनिन्छ? जर्मनका दार्शनिक कन्टले गरेको पृथ्वीको उत्पत्ति सम्बन्धी परिकल्पनालाई के भनिन्छ त? है, नयाँ साथीहरू हुनुहुन्छ भने लोकसेवा सम्बन्धित यसमा यो युट्युब च्यानलमा भिडियो आउँदै गर्छ है, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है। त्यस्तै गरी नोबुलर रहेको छ। त्यस्तै गरी अर्को यस प्रकार क्वेसन रहेको छ, प्राचीन कालमा एउटा ठुलो तारा घुम्दै घुम्दै सूर्यको नजिकमा पुग्यो। यस ताराको आफ्नो आकर्षणले सूर्यबाट ज्वार उत्पन्न गरिआयो। उक्त ज्वारीय पदार्थ ठन्डा भई टुक्रिन जाँदा ग्रह उपग्रह आदि बनी सौर्य परिवार बन्यो। यस प्रक्रियामा पृथ्वी पनि बन्यो भनी परिकल्पना गर्ने चाहिँ वैज्ञानिक चाहिँ को हुन् है? परिकल्पना यो यति मैले भने, यो परिकल्पना गर्ने वैज्ञानिक चाहिँ को हुन् त? छिटो भन्नुहोला। रहेको छ जिन्स र ज्रेफे सन् 1917मा चाहिँ को परिकल्पना गरेको थिए। एककोशीय धेरै साधारण जीवको उत्पत्ति कहिले भयो? एककोशीय धेरै साधारण जीवहरूको चाहिँ उत्पत्ति कहिले भयो? ल छिटो भन्नु होला। ल सक्दोसम्म चाँडो गरिदिनु भयो भने राम्रो हुन्छ है। ल धेरैजनाको एन्सर पनि आइरहेको छ, राम्रो कुरा गर्नुभएको छ। र यो भिडियोको एन्डसम्म तपाईँहरूले एकचोटि पटक सेयर गर्नुहोला, साथीहरूलाई पनि जोइन गराइदिन हार्दिक अनुरोध गर्दछु हाम्रो यो ई नेपाल क्विज युट्युब च्यानलमा है। सधैँ यस्तै क्विज गर्नेछौँ हामी र महत्त्वपूर्ण कुराहरू पनि सेयर गर्नेछौँ है। उद्धम महाकल्प रहेको छ, आधा महाकल्प। उनिउ जातिका बोट बिरुवाहरूको उत्पत्ति र विकास कहिले भयो? उनिउ जातिका बोट बिरुवा उत्पत्ति र विकास कहिले भयो? पुरा जीव महाकल्पमा चाहिँ भएको हो। त्यस्तै गरी डायनासोरको उत्पत्ति विकास र विनाश कुन समयमा भयो? ल उत्पत्ति विकास र विनाश पनि एउटै समयमा भएको हो। ल तपाईँहरू भन्नुहोस् त। मध्यजीव महाकल्पमा, मध्यजीव महाकल्पमा। कोनधारी बोट बिरुवाहरूको उत्पत्ति र विकास मध्यजीव महाकल्पमा र अर्को कुन कालमा भएको हो? अर्को कुन कालमा भएको हो? ल त्यो ल छिटो छिटो भन्नु ल, कुन कालमा भएको थियो त? ट्राइसिक है, ट्राइसिक। त्यस्तै गरी मानिसको उत्पत्ति विकास र प्रभुत्व कुन कालमा भएको हो? मानिसको नवजीव महाकल्पमा भएको हो, नवजीव महाकल्पमा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, चराचुरुङ्गी स्तनधारी जस्ता वन्यजन्तुको उदय विकास तथा विस्तार कुन समयमा भयो त? ल छिटो भन्नु होला। 83 नम्बर क्वेसन रहेको छ है, नवजीव महाकल्प रहेको छ है। त्यस्तै गरी डायनासोरको विकास मध्यजीव महाकल्पको जुरेसिक कालमा भयो भने विनाश कहिले भयो? ल छिटो छिटो भनिदिनु पर्यो। डायनासोरको विकास मध्यजीव महाकल्पको जुरेसी कालमा भयो भने विनाश कहिले भयो? ल मध्यजीवको क्रेटेसियस कालमा भएको हो। त्यस्तै गरी भ्यागुताको उत्पत्ति पुराजीव महाकल्पमा भएको मानिन्छ भने घोडाको घोडाको उत्पत्ति कहिले भएको मानिन्छ? ल छिटो भन्नु होला। नवजीव महाकल्पमा है, नवजीव महाकल्प। त्यस्तै गरी अर्को रहेको छ लाटोकसेरोको उत्पत्ति नवजीव कालमा भएको हो भने हालै माछाको कहिले भएको हो?
नौजीव महाकल्पमा नै भएको हो। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, पृथ्वीको सबैभन्दा भित्री भागलाई चाहिँ के भन्छ? सबैभन्दा भित्री भागलाई, ल छिटो भन्नुहोला, भित्री भागलाई चाहिँ के भनिन्छ त? यसको सही आन्सर रहेको छ केन्द्रमण्डल, केन्द्र है, केन्द्रमण्डल। त्यस्तै गरी पृथ्वीको केन्द्रबाट सबैभन्दा बढी दूरीमा रहेको स्थान चाहिँ कुन हो? पृथ्वीको केन्द्रबाट सबैभन्दा बढी दूरीमा रहेको स्थान कुन हो? इक्वेडरको चिम्बोराजो ज्वालामुखी क्षेत्र। पृथ्वीमा कतिवटा महासागरहरू छन्? ल सबैलाई साथ थाहा होला है। ल पृथ्वीमा कतिवटा महासागरहरू छन्? ल छिटो छिटो भन्नुहोला, धेरैजनाको आन्सर आइसकेछ। 5वटा सूत्र भन्नुपर्दा पर्सन रहेको छ प्रआहिकुसु है। पृथ्वीको स्थलमण्डलमा कतिवटा महादेश छ? कतिवटा महादेश छ भन्दाखेरि 7वटा सूत्र रहेको छ। ए अ उ उद अयु अ अ रहेको छ है। यो भन्दा राम्रो है, यस्तोमा धेरै कन्फ्युज हुन सक्नुहुन्छ है। कस्तो हुन्छ भन्दाखेरि ए अ अ the a the यसरी पढ्दाखेरि नि धेरै आज पढ्नुभयो धेरै छिटोभन्दा छिटो बिर्सन सक्नुहुन्छ। तर है एउटा पायोग्राफ जस्तो बनाएर म लास्टमा भन्नेछु है तपाईँले। ल पहिले अर्को क्वेसनतर्फ गइहालौँ है। पृथ्वीको दुई भागमा विभाजन गर्ने लग्री काटिएको काल्पनिक रेखालाई के भनिन्छ? काल्पनिक रेखालाई चाहिँ के भनिन्छ त? ल छिटो भन्नु होला है। यसको रहेको छ भूमध्य रेखा, भूमध्य रेखा है। त्यस्तै गरी पृथ्वीको कुन भागमा दिन र रात बराबर हुन्छ? पृथ्वीको कुन भागमा दिन र रात बराबर हुन्छ? 0 डिग्री अक्षांशमा चाहिँ बराबर हुन्छ। त्यस्तै गरी पृथ्वीको आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई चाहिँ के भन्छ है? पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई चाहिँ के भन्छ है? जो सबैलाई थाहा थियो है, परिभ्रमण। त्यस्तै गरी पृथ्वीले एक पटक सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? एक पटक चाहिँ घुम्न कति समय लगाउँछ त? दिन 5 घन्टा 48 मिनट 45 सेकेन्ड रहेको छ। कति दिन? 365 दिन। ल त्यस्तै गरी अर्को क्वेसन आएको छ, पछिल्लो पटक अधिक वर्ष सन् 2012 मा परेको थियो भने अब आउने अधिक वर्ष कहिले हुनेछ? कहिले हुनेछ है? पछिल्लो पटक अधिक वर्ष सन् 2012 मा परेको थियो भने अब आउने अधिक वर्ष कहिले हुनेछ? सन् 2016 मा। पृथ्वी आफ्नो अक्षमा कसरी अडेको छ? अक्षमा चाहिँ कसरी अडेको छ? ल छिटो भन्नुहोला, पृथ्वी आफ्नो अक्षमा कसरी अडेको छ? डिग्रीको कोण पारेर है, डिग्रीको कोण पारेर चाहिँ अडेको छ। अधिक वर्ष कति दिनको हुन्छ? अधिक वर्ष चाहिँ कति दिनको हुन्छ? कति दिन भनिरहेको छु है। अधिक वर्ष कति दिनको हुन्छ? 366 डेज हो। 4 बास जब 4 इयर्समा 1 एड हुन्छ है। अधिक वर्ष 366 दिनको हुन्छ भने यस्तो वर्ष थप भएको एक दिन कुन महिनामा जोडिन्छ? सबैलाई थाहा छ है।
भन्नै पर्दैन। ल छिटो छिटो, तर पनि लेख्न अलि टाइम लागिहाल्छ हैन, दिमागमा त चटक्क आइहाल्छ तर लेख्न त अलि टाइम लागिहाल्छ। र ठिक छ, फेब्रुअरी महिनामा 28, 29 है अरू भन्दाखेरि सूर्य तारा लगायतका 28, 29, 30 पनि हुन सकिन्छ। सूर्य तारा लगायतका आकाशीय पिण्डहरूको कोणहरू केबाट नापिन्छ? आकाशीय पिण्डहरूको चाहिँ केबाट नापिन्छ ल भन्नुहोस्, छिटो छिटो भन्नु होला है। सेक्सटान्ट। त्यसै गरी प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ त? प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? र तपाईहरु छिटोभन्दा छिटो भनिदिनु पर्यो है। तपाईहरुलाई भिडियो मन पर्यो भने है like, comment, share, subscribe, share चाहिँ गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाउनु नभुल्नु होला है। अनि तल गएर एउटा दुईटा कमेन्ट गरेर जानु होला। होस् त, आजको लागि बिदा लिन चाहन्छु। यसको सही आन्सर रहेको छ फोटोमिटर। अर्को भिडियो हामीहरूले GK set 11 e Nepal quiz YouTube च्यानलबाट अर्को दिन बेलुका 8 बजे हामी हेर्ने नै छौँ। तबसम्म बिदा लिन चाहन्छौँ। केही प्रश्न भए भने ई नेपाल क्विज फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ अथवा यो भिडियोको कमेन्टमा लेख्न सक्नुहुन्छ। होस् त, आजको लागि बिदा लिन चाहन्छु। जय नेपाल।